Good morning everyone. Welcome in the video tutorial of Education Guru NP. आज हामी क्लास 9 को अप्सनल साइन्सको युनिट 9 मा रहेको केमिकल रियाक्सनको बारेमा पढ्छौँ। अब हेर, केमिकल भनेको रसायन। केमिकल मिसाइयो भने नयाँ केमिकल फर्म हुन्छ, कुनै हुन्छ कुनै हुँदैन, कुनै मिक्स हुन्छ, कुनै रियाक्ट हुन्छ, हैन, विभिन्न किसिमको कामहरू हुन्छ। हेर, कुनै पनि केमिकल भित्र रहेका एटमहरूले इलेक्ट्रोन सेयर गर्ने अथवा हाम्रो इलेक्ट्रोन सेयर गर्ने, त्यसपछि गएर इलेक्ट्रोन डोनेट गर्ने अथवा इलेक्ट्रोन माग्ने लिने, त्यस्तो प्रक्रिया भयो भने, त्यस्तो प्रोसेस भयो भने तिनीहरूमा केमिकल रियाक्सन भएको हुन्छ, हैन। अब हेरौँ, अब यो केमिकल रियाक्सन भनेको दुईटा केमिकल मिलेर अर्को नयाँ किसिमको केमिकल बनाउने प्रक्रिया हो। यो केमिकल रियाक्सन दुई तरिकाको हुन्छ। हेर, फर्स्टमा हुन्छ हाम्रो वर्ड इक्वेसन, सेकेन्डमा हुन्छ chemical equation or formula equation भन्छ। हेर, the chemical change which is expressed by writing full name of the reactant and product molecule is called word equation. It is very simple method to express the chemical change. In this method we use full name of the reactant and product molecule भन्छ। यो मेथडमा चाहिँ हामी जनरली कुन दुईवटा केमिकल राख्ने हो भने कुन केमिकल बन्छ भन्ने छ। ल हेर, यहीँ हेर तिमी, हाइड्रोजन र अक्सिजन राख्ने हो भने वाटर बन्छ भनेको छ फर्स्टमा। क्याल्सियम कार्बोनेट चुनढुङ्गालाई हामी हिट गर्ने हो भने, क्याल्सियम यहाँ हिट गर्ने हो भने क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्छ भनेको छ। हामीले बुझियो। ल हेर, अर्को छ chemical equation or formula equation भन्छ। यो केमिकल इक्वेसन र फर्मुला इक्वेसन भनेको के हो भन्दाखेरि यसमा चाहिँ हामीले कुन कुन रियाक्टेन्ट कुन कुन प्रोडक्ट चाहिँ त्यो केमिकल रियाक्सनमा पार्टिसिपेट भएको थिए उसको टोटल मासहरू पनि क्यालकुलेट गरेर, हैन, कति अमाउन्ट अफ मोलिक्युल प्रड्युस भएको छ, हैन, त्यो पनि क्यालकुलेट गरेर प्रोडक्टमा रियाक्टेन्ट र प्रोडक्ट बनाएर तिनीहरूलाई चाहिँ तिनीहरूको सिम्बोलिक रिप्रेजेन्टेसन गरिन्छ हामीले। हेर, यहाँ हेर, यहाँ मसँग दुईवटा रियाक्सन छ। हेर हेर, हाइड्रोजन र अक्सिजन। यहाँ हेर, अक्सिजन भन्दा हाइड्रोजन चाहिँ दुई भाग, टु पार्ट, अक्सिजन चाहिँ वान पार्ट राखेर टु पार्ट हाइड्रोजन र अक्सिजन, दुईटा हाइड्रोजन र अक्सिजनको कम्बिनेसनको टु मोल। अब मैले यहाँ मोल भने बुझ्नको लागि पार्ट भनेर बुझाएको, उनीहरूलाई चाहिँ मोल हो। जस्तो हेर है, टु मोल हाइड्रोजन मोलिक्युल र वान मोल अक्सिजन मोलिक्युल चाहियो भनेर भन्नु यसले। तर यसले त त्यसको बारेमा त केही इन्फर्मेसनै दिएन भनेको मतलब केमिकल इक्वेसनले त्यो कति बनेको छ, केले बनेको छ, कसरी बनेको छ, कति कति कम्पोजिसन कस्तो छ भन्ने कुराको जानकारी दियो क्या हामीलाई। ठिक छ। टाइप अफ केमिकल रियाक्सन हेर, केमिकल रियाक्सनका पनि धेरै किसिमको टाइप छन्। सबैभन्दा पहिला एडिसन टाइप छ। Addition type, combination or synthesis type. A plus B दुईवटा एलिमेन्ट जोडिएर सी बन्यो भने त्यसलाई चाहिँ हामी भन्छौँ एडिसन, है त। सिङ्गल प्रोडक्ट हुनु पर्यो। ल हेर यहाँ, N2 plus 3H2 gives 2NH3. 1 mole of nitrogen plus 3 mole of hydrogen gives 2 mole of ammonia. 1 mole of carbon plus 1 mole of oxygen molecule gives 1 mole of carbon dioxide. 2 mole of sodium atom plus 1 mole of sodium molecules gives 2 mole of sodium chloride. त्यस्तै 2 mole of hydrogen molecules plus 1 mole of oxygen molecules gives 2 molecule of water. 1 mole of sulfur atom plus 1 mole of oxygen molecules gives 1 mole of sulfur dioxide. यो पनि ग्यास हो भनेर देखाएको है। 4 mole of potassium atom plus 5 mole of oxygen molecule gives 2P2O5 भनेर भनेको छ। डिकम्पोजिसन रियाक्सन, टुक्रिनु, टुक्राउनु भनेर बुझ। डिकम्पोजिसन, कम्पोजिसन कस्तो छ, त्यस के केले बनेको छ कम्पोजिसन, त्यो कम्पोजिसनलाई डी भनेर टुक्राउनु नि त। अब यस्तोमा चाहिँ ए भन्ने एउटा मोलिक्युल कुनै क्याटालिस्ट, हेर यहाँ MnO2 छ, म्याङ्गानिज डाइअक्साइड MnO2 अथवा हिटको प्रयोग गरेर बी प्लस सीमा टुक्रियो भने यसलाई भन्छ हामी डिकम्पोजिसन रियाक्सन। हेर, हाइड्रोजन पेरोक्साइड H2O2 लाई चाहिँ म्याङ्गानिज डाइअक्साइड राखेर 2H2O plus O2 मा टुक्राइएको छ। हेर, यो टुक्रिने प्रक्रिया डिकम्पोजिसन रियाक्सन। यसमा चाहिँ यो चाहिँ क्याटलिस्टको रूपमा राखेको छ। CaCO3 calcium carbonate चुनढुङ्गालाई हिट गर्ने हो भने calcium oxide plus carbon dioxide, हेर यता पनि टुक्राएकै छ। 2 KClO3 लाई म्याङ्गानिज डाइअक्साइड अथवा हिटको प्रेजेन्समा 2 KCl 2 mole of potassium chloride in 3 mole of oxygen molecule भन्न सकिन्छ। यसरी टुक्रिएको छ। हेर, यस्तै विभिन्न किसिमको त्यहाँ लिडको पनि छ, त्यो सायद नचाहिएला अहिले। अरू छ डिस्प्लेसमेन्ट रियाक्सन। एउटा मोलिक्युलले अर्को मोलिक्युललाई डिस्प्लेस गरेर भएको रियाक्सनलाई हामी डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ कुनै पनि रियाक्सनमा। हेर, डिस्प्लेसमेन्ट रियाक्सन दुई किसिमको हुन्छ। पहिलो हो हाम्रो सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन र दोस्रो हो हाम्रो double displacement reaction. Single displacement रियाक्सनमा भनेको छ ए प्लस बिसी भन्ने रियाक्सन भएर हाम्रो बन्छ AC plus sorry AB plus C भन्छ अथवा एसी प्लस बी भन्छ। ल यसरी भन, एले पछाडिको कम्बाइन गरिदिन्छ कि यसलाई यस्तो गर न, जिङ्कलाई ए मान, हाइड्रोजनलाई चाहिँ बी मान र SO4लाई चाहिँ सी मान। ए प्लस बिसी भएर जेडएन भनेको B sorry A C plus B, ल AC plus B, A plus BC AC plus B भन्ने प्रोसेस हो। Manganese plus 2 mole of HCl MgCl2 plus H2, iron plus copper sulphate FeSO4 ferrous sulphate plus Cu copper, potassium iodide 2 mole र chlorine molecule give 2 KCl plus I2 iodine. Double displacement छ। हेर, डबल डिस्प्लेसमेन्टमा नि त्यस्तै गरेर तिमी दुईटा डिस्प्लेसमेन्ट भयो हुन्छ। सोडियमलाई ए मान, क्लोरिनलाई बी मान, यो सिल्भरलाई सी मान र NO3लाई डी मान। अब हेर, एनए भनेको ए भयो, NO3 भनेको एडी भयो, ठिक छ, एजी भनेको एडी सी भयो, अब क्लोरिन भनेको B, A plus B sorry यस्तो गर, एबी प्लस सिडी हाम्रो रियाक्ट भएर एडी प्लस सिबी बनाऊ भने यो रियाक्सनलाई हामी डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ है त। एबिसिडीलाई चाहिँ एडी र सिबी, यो बीले चाहिँ हाम्रो एले चाहिँ यो डी, बीले चाहिँ यो सी को ठाउँलाई चाहिँ लिएर छुट्टै कम्पाउन्ड बनाउँछ। ल हेर, sodium chloride plus AgNO3 gives NaNO3 plus AgCl aryl chloride. CaCl2 plus 2 AgNO3 gives CaNO3 whole 2 plus AgCl 2 AgCl हैन। अब Na2CO3 plus MgCl2 gives NaCl plus MgCO3। अब हेर, PbNO3 whole 2 plus N2SO4 gives PbSO4 plus 2 NaNO3। हेर, यो Pb छ, Pb ले यता SO4 लास्टको है, ABCD लगाऊ, Pb लाई एउटा लगाऊ, फेरि कुनलाई यो उस्तो तिमीहरूले घोक्नुपर्छ। हेर, hydrogen, helium, lithium, beryllium, boron भन्दै 20 सम्मको घोक, त्यसभन्दा पछि पनि घोक। अब हेर, सोडियम भने छुट्टै, फेरि यनलाई मात्रै नलगाउने, फेरि सोडियम भने छुट्टै एलाई, जस्तो Na2 भने यसलाई एउटा ए भन, CO3 यो भनेको रेडिकलहरू, CO3लाई मान्ने हो क्या, फेरि कार्बन र अक्सिजन, कार्बनलाई पनि छुट्टै मान्ने होइन कि, CO3लाई नै एकैचोटि मान्ने हो, र Mg magnesium र यता क्लोरिनलाई मान्ने हो है त। अब हेर, यति भइसक्यो। अब हामी छौँ acid base or neutralization reaction. Job acid र बेस रियाक्ट हुन्छ त्यसपछि साल्ट र वाटरको फर्म हुन्छ। हेर, जब एसिड र बेस रियाक्ट हुन्छ तब साल्ट र वाटर। ल हेर, अब एसिड बेस छ, एसिड प्लस बेसले साल्ट प्लस वाटर दिन्छ भन्ने कुरा त थाहा छ। ल हेर, हाइड्रोक्लोरिक एसिड र NaOH एकदमै सबैभन्दा सबैभन्दा धेरै लेख्ने एसिड प्लस बेस र साल्ट प्लस वाटर। हामीले ल्याबमा पनि NaOH राख्छौँ बेसको लागि र एसिडको लागि पनि HCl राख्छौँ। पछि तिमी 11 क्लासमा पुगेपछि तिमीहरूले कुन अक्साइड हो भनेर, अक्सिजनको कुन अक्साइड हो भनेर थाहा पाउनको लागि, एसिडिक अक्साइड हो कि बेसिक अक्साइड हो भनेर थाहा पाउनको लागि पनि यो युज गर्छौँ। र यसले चाहिँ के हुन्छ भन्दा यदि कुनै पनि चिजले मा चाहिँ हाइड्रोजन राख्दाखेरि, सरी हाइड्रोक्लोरिक एसिड राख्दाखेरि त्यसले वाटर र अरू कुनै साल्ट फर्म बनायो भने त्यो चिज बेसिक रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ कि है। त्यस्तै चाहिँ अब हेर, HCl छ नि, HCl र NaOH छ नि, NaOH दुईटा मिक्स हुँदाखेरि NaCl र H2O को फर्म गर्यो र 2 मोल अफ हाइड्रोक्लोरिक एसिड र MgO गयो भने MgCl2 plus H2O भयो। H2SO4 plus 2 KKOH gives K2SO4 plus 2H2O भयो। 2 HNO3 र CaOH whole 2 गयो भने CaNO3 whole 2 plus 2 H2O form गर्यो। अब यस्तै गरेर विभिन्न किसिमका रियाक्सन फर्म हुन्छन् होइन। अब एक्जोथर्मिक रियाक्सन, तापदायक प्रतिक्रिया भन्छ नेपालीमा। यस्तो रियाक्सन जसले हिट लिबरेटेड गर्छ। कुनै पनि दुईटा केमिकल राख्यौ भने तिमीले त्यहाँबाट केही त्यसले हिट रिलिज गर्छ भने त्यसलाई हामी भन्छौँ एक्जोथर्मिक रियाक्सन। एक्जोथर्मिक रियाक्सन जस्तो कि तिमीहरूले तेलमा पानी पर्यो भने कसरी त्यो साउन्ड आएर पड्किन्छ नि होइन, हो त्यो रियाक्सनले केही न केही त दिया हुन्छ नि त त्यहाँ। त्यस्तै जस्तो यस्तो रियाक्सन जसमा चाहिँ हिट रिलिज हुन्छ जसलाई हामी एक्जोथर्मिक रियाक्सन भन्छौँ। जस्तो क्याल्सियम अक्साइड र पानी राख्यौँ भने CaOH whole 2 plus heat दिन्छ। कार्बनमा 2 मोल अफ हाइड्रोजन, सायद कोक पनि भन्न सक्छ, कार्बन र 2 मोल अफ हाइड्रोजन मोलिकुल राख्यौँ भने मिथेन बन्छ। कार्बन र अक्सिजन राख्यौँ भने कार्बन डाइअक्साइड बन्छ। मिथेन र 2 मोल अफ अक्सिजन राख्यौँ भने कार्बन डाइअक्साइड, पानी र हिट बन्छ हैन। अब इन्डोथर्मिक रियाक्सन, यस्तो रियाक्सन जो रियाक्सन हुनको लागि हिट रिक्वायर्ड हुन्छ त्यसलाई चाहिँ हामी इन्डोथर्मिक रियाक्सन भन्छौँ। जस्तो यहाँ हेर, CaCO3 calcium कार्बोनेटलाई हिट गर्ने हो भने CaO plus CO2 दिन्छ। 2 KClO3 लाई हिट गर्यो भने KCl plus 3 mole of oxygen दिन्छ। आइरन र कपर सल्फेटलाई हिट गर्यो भने FeSO4 plus Cu दिन्छ। 2 PbNO3 whole 2 लाई रियाक्ट गर्यो भने 2 PbO plus 4 NO2 plus O2 दिन्छ है त। अब हेर, यो भनेको हाम्रो हुन्छ इन्डोथर्मिक रियाक्सन। इन्डोथर्मिक रियाक्सनले हिट चाहिन्छ, एक्जोथर्मिक रियाक्सनले हिट के गर्छ, दिन्छ। ल हेर, अब रिभर्सिबल रियाक्सन हेर, यस्तो रियाक्सन जसको रियाक्सनबाट प्रोडक्ट बनिसकेपछि प्रोडक्टबाट अगेन रियाक्टेन्ट बनाउन सकिन्छ भने त्यसलाई रिभर्सिबल रियाक्सन भनिन्छ। यो चाहिँ इक्विलिब्रियम कन्डिसनमा मात्रै हुन्छ। हेर, कुनै मासहरू यहाँ लस हुनु हुँदैन। यो फरवर्ड डिरेक्सनमा पनि पोसिबल छ, ब्याकवर्ड डिरेक्सनमा पनि पोसिबल छ। हाइड्रोजन प्लस आयोडिन गरेर 2 हाइड्रोजन आयोनाइड बनाउँछ र दुईटा हाइड्रोजन आयोनाइडलाई हाइड्रोजन र आयोडिनमा पनि टुक्राउन सकिन्छ। ल हेर, अझ अर्को सजिलो रियाक्सन रिभर्सिबल रियाक्सनको hydrogen plus oxygen gives water, 2H2 होइन, 2H2O, 2 छ, यता पनि 2 थपिदिउँ। ल हेर, यो पानी छ नि, पानी H2O लाई हामीले विद्युत विच्छेदन अर्थात् इलेक्ट्रिसिटी प्रयोग गरेर हामीले यसलाई डिकम्पोजिसन गरायौँ भने यसलाई भन्छ 2H2 plus O2 भन्छ है त। अब इरिभर्सिबल रियाक्सन, यस्तो रियाक्सन जो एउटा डिरेक्सनमा मात्रै फेभर हुन्छ, अर्को डिरेक्सनमा हाम्रो फेभरै हुन्न। भन्नुको मतलब 2 KClO3 लाई तिमी रियाक्ट गरायो भने 2 KCl plus 3 O2 बन्छ, तर यिनीहरूबाट यिनीहरू बन्दैन, यिनीहरूबाट यिनीहरू बन्दैन। CaCO3 लाई टुक्राउ भने तिमी CaO plus CO2 बन्छ, तर CaO plus CO2 लाई जोड्यौ भने CO3 बन्दैन। यसलाई भन्छ इरिभर्सिबल रियाक्सन। हेर, 2 H2O plus 2 2 mole of H2O2 hydrogen peroxide, 2H2O plus O2, 2 mole of sodium plus chlorine molecule gives sodium chloride, CH4 plus 2O2 gives CO2 plus 2 mole of H2O भन्छ है त। अब बाँकी रहेको अर्को भिडियोमा।